के छ यार, भर्खर अफिसबाट आउँदै?
ठिक छ यार, जागिर खाएर यार थकित भएर आइरहेको छु। के छ तिम्रो जागिर चल्दैछ?
चलिरहेछ नि बुढा, 18 वर्ष भइसक्यो जागिर गरेको।
कति जागिर खाने यार, दुईजना मिलेर यसो केही व्यवसाय गरौँ न।
कुरो त एकदम ठिक हो नि, म पनि त्यो सोचिरहेको छु, केही त गर्नुपर्छ यार। अब
मसँग एउटा खतरा आइडिया छ, मान्छेले सुन्छ, काने त ल्याउ त।
बब्बाल आइडिया यार, कति लाख लाग्दो रहेछ?
जम्मा 20 लाख हो यार, यो चाहिँ हामीले जसरी पनि गर्नुपर्छ के।
त्यसो भए त्यो काम त यो महिनाबाटै सुरु गर्नुपर्छ।
जम्मा 20 लाख लाग्ने हो, तिम्रो र मेरो सेयर 10-10 लाख हालेर यसलाई यही महिनाबाट सुरु गर्नु पर्यो के।
गर्नु पर्यो, गरौँ न गरौँ।
ल, यो सुरुको तिम्रो भएको 10 लाख चाहिँ तिमी हाल न अहिले।
अहिले तिमी हाल्दै गर, म चाहिँ पछि 6 महिनापछि हाल्छु, अनि त्यो बिचमा चाहिँ म पैसा खोज्दै गर्छु नि।
अनि मसँग चाहिँ कहाँ पैसा छ त? म त तिम्रो आशले तिमीबाट काम हुन्छ कि भनेर पो आइरहेको छु त।
मसँग पनि कहाँ पैसा छ यार, भएको पैसा जति सब घर बनाउनुमा खर्च गरिसकेँ।
अनि जग्गा होला नि त, त्यो ब्याङ्कमा राखेर पैसा निकालौँ न।
त्यो त बुढीको नाममा छ यार, कहाँ यार बुढीले मारिहाल्छ नि। बरु तिम्रो यसो गर न, तिम्रो जग्गा सग्गा होला, सञ्चय कोष होला, यसो मिलाउँदै गर न।
मसँग कहाँ त्यत्रो सम्पत्ति छ र? अब जग्गा सबै ब्याङ्कमा छ, सञ्चय कोष निकालेर सबै लगभग खाइसकेँ, अब केही पनि छैन। अब के गर्ने ल भन त?
ल त्यसो भए त यो काम सुरु होला जस्तो लागेन मलाई, त्यसो भए के गर्ने त यार अब?
अब यसो गरौँ, यो व्यवसायको टेन्सन नलिने, अब थाई जागिर छ, सञ्चय कोष आइरहेछ, त्यही आनन्दको जिन्दगी छ कि, अब यो चिन्ता लिएर नबस्ने।
अँ यार त्यसै गरौँ, त्यसै गरौँ। यो व्यवसाय गरेर हुमो पनि लागिँदैन, लगानी पनि फसाउन सकिँदैन। अहिले हामीसँग त्यति लगानी पनि छैन। अहिलेलाई सुरक्षित र भरपर्दो भनेकै त्यही जागिरै हो जस्तो लाग्यो मलाई। ल ल ल ल, उठ उठ उठ।